समादरणीय श्रद्धालु भक्तजनज्यूहरू यतिखेर देख्न सक्नुहुन्छ, अब ट्राफिक जाम भइसकेको छ पोखरामा। यो बृहत कलश शान्ति र्यालीले गर्दाखेरि यता ट्राफिक व्यवस्थापनमा हमे हमे भएको, यो अलिकति ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको हो।
होइन,
यसलाई व्यवस्थापन त्यो सहजीकरण हुन्छ नि, एकदमै उहाँले भन्नुभएको छ सहजीकरण हुन्छ। र पनि यता जतैतितै चारैतिर अब 11,000 भक्तहरूले पोखरालाई घेरिसक्नु भएको छ, जाम भइसकेको छ। अब भक्तले बाटो छोड्ने स्थिति छैन। यतिखेर जताततै कलश लिएको भक्त देखिसकेपछि विभिन्न यातायात लिएर निस्किने सवारी चालकज्यूहरू पनि आत्तिसक्नु भएको छ। पोखरा यतिखेर जतासुकै, मेरो पछाडि हेर्नुहोस्, यता पनि जाम छ, उता पनि जाम छ, जता हेऱ्यो त्यतै जाम छ। अब हम्मे हम्मे परेको छ। अलिकति केही समस्या आएको त छैन, व्यवस्थापन सहजै छ नि, राम्रो छ। हस्, धन्यवाद। घटे तापनि सहजीकरण गरेका छौँ, भक्तहरू जाग्नु भएको छ, लाग्नु भएको छ। अब यो बृहत कलश शोभायात्रा यहाँबाट बिस्तारै विभिन्न सहरहरूमा अगाडि बढ्दैछ। पोखरामा जाम छ, यहाँहरूले हेर्न सक्नुहुन्छ, जता हेऱ्यो त्यतै जाम छ।